मेरो अनाबिया त के अरे भिडियो बनाउने है। हामी कहाँ जान लागेको भन्देऊ न तपाईँलाई। घुम्न कुन ठाउँ जान मन लागेको रे? पाथिभरा होइन? हो। यति बेला 7 बज्यो। हामी चाहिँ अब बर्दिवास 1-1.5 घन्टामा पुग्छौँ। अनि मेरो साइडमा बस्ने मान्छेलाई हेर्नुहोस्, यो मान्छे नै हो, तर यसले पछ्यौरा ओढेर मुख देखाएको छ। यसरी हामी जाँदैछौँ। अब तपाईँहरूलाई म एकदमै राम्रो भ्यूहरू देखाउँदै लान्छु भनेको थिएँ, तर सम्भव भएन, किनभने यो यस्तो झार सानो, त्यसैले अब जहाँ जहाँ सम्भव हुन्छ म त्यहीँदेखिको भिडियो मात्रै देखाउँछु है त। तपाईँ पाँच तरै हो।
उनीहरू पौवा भन्ज्याङ देखाएर चाहिँ आएन। खोइ पौवा भन्ज्याङ पनि।
दर्शकवृन्द, अहिले चाहिँ हामी सानो फेदी आइपुग्यौँ र यहाँ आएर चिया सिया खायौँ। अनि अब हामी हिँड्दै लाग्छौँ ठुलो फेदी। ठुलो फेदी गएर बस्छौँ अनि भोलि हामी पाथिभरा जान्छौँ। र यहाँबाट चाहिँ ठुलो फेदी जानलाई झन्डै 2 घन्टा लाग्छ भनेर भन्नुभएको छ यहाँको मान्छेहरूले, तर थाहा छैन कति बेला टाइम लाग्छ। म तपाईँहरूलाई भ्यू देखाउँछु भनेको थिएँ, तर हिजैदेखि नाइट ट्रिपमा नाइटमा आएको होइन, एकदमै गाह्रो भयो मलाई चाहिँ खासमा बसमा, त्यसैले मैले तपाईँहरूलाई त्यस्तो दृश्यहरू देखाउन पाइनँ र यहाँ बाहिरको दृश्यहरू म तपाईँलाई देखाउँछु है त। वेदर चाहिँ पानी पर्ला जस्तो भइरहेछ, अलिअलि सिमसिम पानी परेर चाहिँ चिया खान गएको। अहिले पानी पर्यो भने चाहिँ ओढ्नलाई केही पनि ल्याएको छैन, भिज्ने बाहेक उपाय केही हुँदैन। हामी शुक्रबार 11 बजे काठमाडौँबाट हिँडेको पाथिभरा दर्शनको लागि, तर पाथिभरा बजार आउँदै नै 4 बजिसकेको थियो। अनि बजारबाट हामी गाडी लिएर फेरि सानो फेदी आयौँ। सानो फेदीबाट चाहिँ हिँड्नु पर्दो रहेछ। ठुलो फेदीमा गएर चाहिँ आज हाम्रो बास हुन्छ। र अहिले भने हामी गुराँसे डाँडामा छौँ र यहाँको भ्यू आहा। अनि गुराँसहरू चाहिँ यहाँ सेतो, पिङ्कलाई के भन्छ, गुलाबी, रातो, व्हाइट, पिङ्क, रेड चाहिँ गुराँसहरू फुल्दो रहेछ। र अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई भ्यू देखाउँदै लानेछौँ। दर्शकवृन्द, हाम्रो सानो छोरी र म हामी कहाँ आइपुग्यौँ, माथि आइसक्यो है हिँडेर। अनि हामी त चक्लेट खाँदै आएको है, तिमी त आफै हिँडेको है। मलाई थोरै ल्याउनु त। हामी हिँडेर फर्स्ट हुन्छौँ नि होइन। हामी चाहिँ यति बेला ठुलो फेदी आइपुग्यौँ। सानो फेदीबाट झन्डै 2 घन्टा हिँडेपछि चाहिँ ठुलो फेदी आइपुग्यौँ र हामी भोलि बिहानै यहाँबाट पाथिभरा लाग्छौँ। र यति बेला यो कञ्चनजङ्घा होटल एन्ड लजमा बस्दैछौँ। अनि म तपाईँहरूलाई आफ्नो भ्यूहरू देखाउँदै लैजान्छु भोलि। आज टायर्ड, अब एकछिनमा खाने हो, सुत्ने हो। फाइनली अब चाहिँ हामी हिँड्न लागिसक्यौँ। पाथिभरा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। तर एकदमै कुहिरो उसुहरू लागिरहेको छ है, जाडो छ, जाडो छ। झन्डै 2.5 घन्टापछि हामी आइपुग्यौँ पाथिभरा माताको दर्शनको लागि गेटमा। अब थोरै थोरै हिन्दी बोल्न आयो। अब एकैछिनमा हामी मन्दिरतर्फ लाग्नेछौँ। भ्यूहरू देख्न सक्नुहुन्छ। हिजो राति एकदमै ठुलो पानी परेको थियो, त्यसैले सोचे जस्तो भ्यू चाहिँ छैन है, त्यही पनि म तपाईँहरूलाई देखाएँ। गाइस भ्यू केही देखिँदैन, धुममा छ। अब अलिअलि वेदरहरू खुल्दैछ, हिमाल देखिन सुरु भयो बिस्तारै बिस्तारै। पूजाको सामान निकाल्नुपर्छ, गणेश पूजा।
तिन सुबाले रुवाउँदै जान्छ नमाने।
यता बाहिर बाहिरपट्टिबाट आउने।
लामा यहाँ सबै सपरिवार माता पिता।
ए होइन, यहाँबाट लाने हो नि, होइन आफै लाने हो नि, लानेर लान्छ त्यहाँबाट। यहाँबाट लाने।
एक दुई घन्टा बसिराख्नु पऱ्यो। अब कहिले काहीँ त ठ्याक्क नै भेट्छ है।
ल